प्रधानमन्त्री सुशीला कार्की 2-2.5 महिना भएछ, विवादको चाहिँ बडो चर्चामा हुनुहुन्छ। कहिले उहाँ डिम्ब तस्करीको आरोप लागेको महान्यायाधिवक्ता सविता भण्डारीको विषयले, अहिले चाहिँ उहाँको स्वकीय सचिवको विषय आदर्श श्रेष्ठका कारणले गर्दा उहाँले आफ्नो श्रीमतीलाई त्यहाँ नियुक्ति दिएको विषय आएको छ। यो के रहेछ त्यो बालुवाटारमा पुगेपछि, त्यो प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि के चाहिँ त्यस्तो हुँदो रहेछ कि सबै मान्छे चाहिँ भ्रष्ट भइहाल्नुपर्ने कारण के रहेछ?
होइन, अब यो सामान्य एउटा मान्छे नियुक्ति गर्दा साथ सबै चिज सक्यो भयो, सबै सखापै भयो भन्ने यो हाम्रो मानसिकता यही नेपालीहरूको सबैभन्दा अब अहिले सामान्य कुरालाई पनि धेरै ठुलो पहाड बनाउने, त्यो पहाड बनाएर त्यसलाई चाहिँ के के न हो जस्तो बनाउने प्रवृत्ति बढ्यो। अब एउटा मान्छे कोही एउटा महिला केहीमा नियुक्ति भइन्, त्यस्तो नियुक्तिकै विषयलाई लिएर यति ठुलो बवण्डर, यति ठुलो संसार सक्यो, अब भ्रष्ट भए, सुशीला कार्की पनि अब त्यही ड्याङको मुला छ, त्यस्तै गर्छ भन्ने खालको जुन भाष्य तयार नि जो भए पनि यही हो। यहाँ अब यो देशमा अमुक मान्छे पृथ्वीमै नजन्मेको मान्छे कतै इन्द्रलोकैबाट त ल्याउने होइन, हुने यहीँको मान्छे हो। काहीँ केही कमी कमजोरी गल्ती हुन सक्छ, केही सामान्य गल्ती भयो भने त्यो चाहिँ सगरमाथा झैँ चुचुरोमा पुरा हल्ला गर्ने हाम्रो प्रवृत्ति बढ्यो। यो प्रवृत्तिले देश कुमो लाग्दैन, हामीलाई कसैलाई पनि काहीँ पुर्याउँदैन। त्यस कारण यस्ता सामान्य घटनाहरू सामान्य ढङ्गले लिनुपर्छ। अब होला ठुलो ठुलो अरबौँको
सामान्य है, त्यत्रा मान्छे मरे के कारणले भने नेपो बेबिज, नातावाद, कृपावाद, परिवारवाद, आर्जु राणालाई किन कुटियो, आर्जु राणाको नाम जोडिएर उनको छोराको हिल्टन होटल किन चलाइयो भन्ने विषय जोड्दा अनि अहिले चाहिँ उनले आफ्नो श्रीमती स्वकीय सचिवले ल्याउँदा चाहिँ तपाईँ ठिक भयो भन्नुहुन्छ।
होइन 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 म सुन्नु म होइन, ठिक हो।
अनि हिजो र आज के फरक भयो भनेर जेनजीहरूले भन्छ भन्दैन,
जेनजीहरूले आफूले हिजो आज किन के फरक भयो भन्नु होला उहाँहरूको कुरो। म अहिलेको सरकारको विपक्षी मान्छे हुँला त म एउटा विपक्षी होइन, एउटा राजनीतिक दलको मान्छे हुँ, मैले बुझ्छु कुरो। म त्यसै नचाहिँदो कुरालाई नचाहिँदो पहाड बनाउने पक्षमा रहेको मान्छे होइन। न हिजो बनाउँथेँ, न आज बनाउँछु, न भोलि बनाउँछु। सामान्य यस्ता घटनाहरू घट्छन्, काहीँ कोही एउटा नियुक्ति होला, एउटा खड्दा सुब्बा लेभलको कोही कतै नियुक्ति हुँदासाथ सुशीला कार्कीले पृथ्वी नै भ्रष्ट भई अथवा संसारै
तर उहाँले राजीनामा दिनुपर्छ भन्ने विषय आइसक्यो है। जेनजीहरूले उहाँलाई राजीनामा दिनुहोस्, तपाईँ अब तपाईँबाट चलेन, तपाईँ पनि पुरानाकै चाहिँ रोग रहेछ, गनाको आमा हुनुहुँदो रहेछ, तपाईँ छोड्नुहोस् भने भनिसक्यो क्या।
हेर्नुहोस्,
अब।
अब यसो के जेनजी भाइहरूको पनि कुरा के छ भने हो, उहाँहरू त्यत्रो आन्दोलन भयो, त्यत्रो विधि मान्छेहरूको बेकारमा शहीद हुनु पर्यो, दुःखद घटना घट्यो, यी सबै चिज छ कि तर उहाँहरूले देश परिस्थिति हाम्रो अवस्था सबै चिजलाई बुझेर सामान्य भन्दा सामान्य कुरालाई संसारै सकियो भन्ने खालको भाष्य तयार गर्नु हुन्न। जस्तो मलाई जेनजी भाइहरू शिक्षा मन्त्री कहाँ जानुभयो, एउटा ठेली लिएर जानुभयो, माग लिएर जानुभयो। शिक्षा मन्त्रीले सहज रूपले बाबुहरू तपाईँहरू पार्टी चलाउनुहोस्, गाउँ पार्टी दर्ता गर्नुहोस्, गाउँ जानुहोस्, भोट चुनाव जित्नुहोस्, अनि तपाईँका माग तपाईँ आफै पुरा गर्नुहोस्, म चाहिँ सक्दिनँ भन्नुभयो कि। रियालिटी त्यही हो, जोसुकै आए पनि संस्कार हुनुपर्छ भन्ने मानसिकता हामीसँग छ। त्यो संसार हुन सक्ने अवस्था भने त्यति सजिलो होइन।